ल साथीहरू, गुड मर्निङ, शुभ प्रभात, ओहायो गोजाइमासु। आजको हाम्रो छैटौँ दिनको सिक्स डेको भिडियोहरू सुरु भएको छ। हामी यहाँदेखि ट्याक्सी चढेर उता हाम्रो तेन्हे स्की रिसोर्टमा जाँदैछौँ। त्यहाँ स्की गर्ने अनि एटिभी कुदाउने हाम्रो आजको प्लान। ल, तपाईँहरू सबैलाई स्वागत छ फेरि पनि। ल, दायाँ बायाँको नजारा यस्तो छ, सिनहरू। हिउँ परेको परेको छ हिउँ। ल, यो चाहिँ जापानको सापोरो सिटी है। ल, ठिक छ है। अब अहिले विन्टर चलिरहेको छ, विन्टर पनि अब लास्ट लास्ट छ, त्यसपछि स्प्रिङ आउँछ। पुरा यो चारैतिर फुलै फुल हुन्छ।
कस्तो भयो त?
ल, अहिले हामी उता त्यहाँनिर स्की यहाँ रामेन खान आएको। यो होकाइडोकै एकदमै फेमस रामेन हो। रामेन हेर्नु नि, पुरा हिउँ पऱ्यो है, हिउँ पऱ्यो। वा हिउँ पऱ्यो पऱ्यो, हिउँ फुरु परिरहेको छ। उसो हिउँमा आइज न, हिउँमा। आमामामामा। ठ्याक्कैछिन कति हिउँ परेको। ल, फेरि पनि सापोरोमा तपाईँहरूलाई स्वागत छ। हामी स्की रिसोर्टबाट आएको, ठ्याक्कै यहाँ आइपुग्दाखेरि सिटी सेन्टरमा आइपुग्दाखेरि यस्तो साह्रो हिउँ पऱ्यो, परिरहेको छ हिउँ अझ पनि। Wow, beautiful. ल, अब हामी यो चाहिँ एकदमै रामेन, यो चाहिँ होकाइडोकै एकदमै फेमस अरे ल।
नटक नटक
मेरो पर्स जानु।
भएको
कतापट्टि?
जाउँ अब भित्र। धेरै रामेन सपहरू छ यहाँ।
हामीले खानेपिना रामेन आउँदैन। Okay, let's go. हामी रामेन खानुपर्छ नि अब तातो। यो चाहिँ होकाइडो सापोरोकै फेमस रामेन आली है। रामेन आली, रामेन आली भनेको मतलब यहाँ वरिपरि सबै रामेन मात्रै पाउँछ, अरू केही पाउँदैन। One of the famous ramen noodle spot ठाउँ। यहाँ पनि झर्दैछ उनीहरू। पर्दैछ। Wow. What a wow.
खुट्टा।
भाइ, हामीले रामेन होकाइडो सापोरोको फेमस रामेन पोइन्टमा रामेन एलीमा हामी अहिले बन्दैछ। यहाँ चाहिँ एकदम आँखाले अगाडि बनाउँछ है। ल, अहिले चाहिँ हामी सापोरो सिटी एक्सप्लोर गर्दैछौँ है।
उ गरेर
ल, हाम्रो सिटी एक्सप्लोर, सापोरो सिटी एक्सप्लोरको लागि हामी आज अगाडि निस्केका छौँ। पुरा हिउँ परिरहेछ। खासै हेभी त छैन, अब नर्मल परिरहेछ।
एकछिन न।
यतातिर हेर्नुहोस्।
यता हामी बोलेको बोलेकै पापा माइकमा फेरि बोल, यता म पनि माइकमा बोलेको बोलेको, यता म बोलेको बोलेको सबसँग।
कहाँ? भइहाल्छ त नि, भन्नु न अगाडि।
होइन कान्छा, एकछिन बस अरे, बसोस् न, टोइलेट सोइलेट गरोस् भनेर।
अगाडि जाउँ न, ठिक छ।
के छ कान्छा यहाँ? यहाँ चाहिँ जे पनि पाउने रहेछ हौ, यति धेरै क्या, हरेक हरेक कुरा। कस्तो दामी हौ यो आम्मा है।
जे होस्, जापानको सिटीहरू एकदमै राम्रो सफा हुन्छ, क्लियर हुन्छ।
यो त उसकै बनाएको हेर्दा कान्छा, दाउराकै खोपेर उ गरेर बनाएको रहेछ, दाउरैबाट क्या।
उता अगाडिपट्टि बिफ स्टेक पो त्यहाँ पाउँछ। कोबे न त वाइगो दुइटामा एउटा हो जो वर्ल्ड फेमस हो।
फेरि कस्तो छुट्टी बढाएर बस्नु मन लाग्यो नि, हिउँ परेको देखेर यति लाग्यो।
हामी जापान घुम्न आउँदाखेरि प्रायः जसो जहिले पनि कि त पानी पर्छ कि त हिउँ पर्छ।
पाउँदो रहेछ चाइनिज वाला, कति खालको हौ त्यो क्या,
रामेन सपहरू।
छैयप्पा थुक्पा।
यस जापानमा आएपछि म चाहिँ प्रायः रामेन मात्रै खान्छु, रामेन एकदमै मिठो लाग्छ।
के लड्यो? आइसक्रिम खाने? आइसक्रिम हो खाने? किन आइसक्रिम हो अरे?
ल यो चाहिँ अब निकै जाडो छ, अहिले -6 डिग्री छ होला लगभग। सिटी एक्सप्लोर -6 डिग्रीमा। यो के हो, किङ क्राब हो के हो?
हेर्दैछ है गङ्गटाले आँखा बाहिर पुलुत पुलुत निकालेर।
King crab. उदिप चाहिँ मेरो छोरा जेठा चाहिँ अहिले पनि स्की गर्दैछ। हामी चाहिँ आइहाल्यौँ। ऊ यहाँ अझै 2-4 घन्टा स्की गर्छु भनेर बसेको छ।
यहाँ चाहिँ प्रायः जस्तो सुसी काँचो मात्रै हुँदो रहेछ होइन?
यो त ओदोरी पार्क होइन कि कहाँ खान्छ यो?
काँचो खानु
ओदोरी पार्क होइन?
छिटो जाऊँ, काँचो खानुपर्ने कि तर।
ल यहाँ हेर्नुहोस्, हिउँ परेको परेकै छ अझै पनि। यो ट्याक्सी स्ट्यान्ड रहेछ। ए यहाँ चाहिँ भेन्डिङ मेसिनहरू टन्नै राखेको छ।
यो चाहिँ सबै कफी र
तपाईँहरूले कसैले चाहिएको खण्डमा, खानु मन लागेको खण्डमा
कफीको रहेछ, कुल ड्रिङ्क्स रहेछ।
यहाँ खानु सक्नुहुन्छ तपाईँहरू।
हिजो कहाँ पो थियो खानाको हो यो भेन्डिङ मेसिन? खानाको भेन्डिङ मेसिन पनि थियो नि।
उतै थियो।
त्यही त।
ऊ त्यो त कुन पो हो त त्यो? यो कान जस्तो छ त, जिनरिन्सो जस्तो, जिनरिन्सो अरे।
जिनिन्सो होटल। हिलोमा नकुल्चिनु, यहाँ माथि हिउँमा हिँड्नु त पक्चक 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 लडिन्छ है।
अहिले कति फेब्रुअरी, जनवरी, फेब्रुअरी, मार्च महिना, अझै डिसेम्बर, जनवरी, फेब्रुअरीमा चाहिँ कति पर्छ होला हिउँ यहाँ।
त्यही भएर थुप्रोको यत्रो बेसी बेसी क्या।
आमामामा। ल हेर्नुहोस् यो, हो कति राम्रो छ। अहिले चाहिँ पुरा हिउँ परेर पुरा हिलो हिलो जस्तो देखिन्छ, तर स्प्रिङमा चाहिँ यस्तो राम्रो हुन्छ यो। चारैतिर सबै सकुरा चेरी फुल फुलेको हुन्छ।
ल के भुइँ पो खिचेको। कस्तो राम्रो फोटो आयो हाम्रो।
ल जाउँ।
हिजो हामी यही बाटो आएको होइन?
ल हामी चाहिँ अब यता राइट साइडतिर लाग्ने विचार गऱ्यौँ।
अनि यो यहाँ ऊ बनाएको जस्तो लाग्छ त भिडियो के त केटीहरूले बनाउँदै थियो नि।
यतातिर जापान ठुलो ठाउँ हो, ठुलो छ, अब घुमेर साध्य छैन। त्यही भएर हङकङको मान्छेहरू चाहिँ जापान 9 चोटि, 10 चोटि, 12 चोटि आएको हुन्छ, किनकि प्रत्येक सिटी
बन्द रहेछ त्यहाँ बोर्ड होइन?
घुम्नको लागि राम्रो ठाउँ छ। यहाँ एउटा टेम्पल रहेछ,
टेम्पलको त्यो हेर्नु न, मन्दिर के हो त्यो, देउता कि क्या?
जाउँ यता, अब जानु पाउँदैन, यहाँ फोन राखिरहेको छ।
पूजा गर्नु न भन्नु।
ल फेरि यता जानुपर्ने भयो।
चार तिसबाट ल्याउँछ कता कता।
यस आजको सिटी टुर पनि एकदमै रमाइलो लागिरहेछ, हिउँमा हिँड्दै आनन्द गर्दै।
हामी पानी पर्दा छाता ओढेको जस्तै क्या, यिनीहरू पनि पुरा हिउँ पर्दा छाता ओढिओरी हिँड्ने रहेछ।
हो आँखै बन्द गर्दा कस्तो साह्रो परेको,
सनग्लास दिउँ?
सनग्लास पर्दैन। ल
टुवाक टुवाक टुवाक, जति कुल्चे पनि चित्त नबुझ्ने हौ यो।
ल यहाँ पनि एउटा टेम्पल रहेछ,
अझै कुल्चुम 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 लाग्ने। कति ठुलो टेम्पल हौ यो।
हेर्नुहोस् कस्तो दामी, यो जापानिज टेम्पल होला।
आमा टेम्पल हो यो त, ऊ बुद्ध धर्मको जस्तै छ त।
ल
बुद्धिस्टहरूको रहेछ, बुद्धिस्ट धर्मको
यता साइडतिर।
होइन।
ल, जापानिज स्टाइलको स्ट्याचु यहाँ हामी देख्न सकिन्छ।
यहीँ जग्गा छ, परेको छैन, यहाँ परेको।
ल, यो चाहिँ फेरि अर्को स्ट्रिटमा हामी आइपुग्यौँ घुम्दा घुम्दै। त्यो उता अगाडिपट्टि पनि जापानिज मन्दिर टेम्पल नै रहेछ।
कोबे त होइन होला।
यतापट्टि पनि यसो दामी छ वाकवे। ल जाउँ अगाडि हिँडौँ अगाडि।
ए बढी गाडी बा
ल, यहाँ पनि एउटा श्राइन रहेछ।
लाउँछु है, झर्छ कि झर्दैन यो? दह्रो भएर बस्दा रहेछ, झर्दैन मान्दैन। अब चाहिँ झऱ्यो।
झऱ्यो झऱ्यो झऱ्यो। कुनै यो यस्तो विशाल मोडर्न बिल्डिङको, आधुनिक बिल्डिङको छेउमा एउटा पुरानो जापानिज स्टाइलको घर, यसले पनि अब सम्हालेर राखेको छ।
होइन, त्यस्तो बनाउँदो रहेछ प्लाइवुडको घर, टिनहरू लाउँछ अनि ठ्याक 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 प्लाइवुड।
के को प्लाइवुड हो त्यो त मेन बिल्डिङ होला नि। त्यो सुरुमा त फलामै फलामले जोड्छ क्या, अनि पुरा डह्रो हुन्छ, फलामै फलाम लाउँछ।
मेरो मतलब त्यो के पो भन्छ, एसआई प्यानल जस्तै क्या, प्यानलको घर रहेछ क्या।
यो चाहिँ होकाइडो सापोरोको ऊ है ट्राम, एकदम फेमस ट्राम हो। सापोरो। यो ट्रामको साउन्ड चाहिँ एउटै हुँदो रहेछ। हिउँ परेको परेको छ, झन् बाक्लो हिउँ परेको, झन् बाक्लो स्नो परेको अहिले त। ल अब हामी यहाँ होकाइडोको एकदम फेमस, होकाइडो मात्र होइन जापानकै फेमस गोगो करी खान जाँदैछौँ। यहाँदेखि अब हामी ट्रेनदेखि निस्क्यौँ, ट्रेन स्टेसनबाट। यहाँदेखि अब हामी कितानिजियोचो भन्ने ठाउँमा नम्बर 2बाट हामी आउट हुँदैछौँ है। त्यहाँ पुगेपछि फेरि तपाईँहरूसँग म कनेक्टमा आउँछु। ल
ए छ
ल अब हामी यहाँ ट्रेनबाट हामी निस्किसक्यौँ।
बाटैभरि त्यतिकै मोबाइल राख्दा नि कसैले केही नगर्ने रहेछ त यहाँ त।
जापानको त हो, अनि कहाँ गर्छ त, विकसित देश, त्यसपछि एकदमै डिसिप्लिन भएको देश, चिप्लिन्छ है।
बाटो
ल गोगो करी खाने ठाउँमा हामी आइपुग्न आँट्यौँ है।
चिप्लो भएको रहेछ हिउँ भिलेर।
यो चाहिँ एकदमै जापानकै फेमस हो।
पहिले एकचोटि हामीले कहिले खाएको थियो गोगो करी,
यो पहिले टोकियोमा खाएको धेरै वर्ष अगाडि।
कुन सालमा हौ बिर्सेँ। अब आयो
आइपुगेको हामी
World champion
खै कुन
यहीँ हो, ए यहीँ त हो। ओहो कस्तो नचिनेको मैले।
बिहानै खाएको त हामीले। ए बेबी ससेस टेम्पल गार्डनमा आएको।
ल ल हामी जापानकै फेमस गोगो करी आमा हेलो, मेरो छोरा आइपुग्यो,
ए तर्से पनि हौ, को पारे टासी कहाँ
आइपुग्यो। ल चास होइन त हिँड्दै आएको हामी त उसमा आएको नि त, अनि ट्रेनबाट आएको नि त।
पुगेर लुगा चेन्ज गरेर आइस छिटो।
ल यो चाहिँ जापानकै फेमस गोगो करी।
खै
म हिउँको थुप्रो हेर्दा
जाऊ, साह्रो पार्यो।
नि यस्तो होइन त्यसरी होइन,
अँ अँ अँ
यस्तो यो खुट्टा अनि दुवै खुट्टा त्यस्तै खालीमा पनि नौने होइन।
ला मड्क्यो। अनि सकिन सुत्नु।
अनि हेल्प गर्यो?
अनि म त ठ्याक्कै कालो गरिसकेको छ। फर्स्ट एड स्टेसनकै अगाडि ठ्याक्कै लडेछु क्या म। अनि त्यहाँबाट मान्छे भरे आएर अब गरेर हात हात हेल्प गर्न थाल्यो क्या।
अनि उठायो?
कसरी भयो अनि त्यो?
उठायो? ओ my God, help नै माग्ने गरी पो लडेको। कस्तो फर्स्ट एड स्टेसनको अगाडि नै लडिदिएको।
ल यहाँ अर्डरिङ हुँदैछ है। जापानमा चाहिँ फेरि त्यो कस्टमरहरूले अगाडि नै एकदम यो मेसिनमा अर्डर गर्नुपर्छ क्या। यो चाहिँ अब जापानको एउटा ऊ हो, स्पेसलिस्ट हो, स्पेसल हो। ल साथीहरू, यो चाहिँ होक्काइडो युनिभर्सिटी यहाँ अगाडिपट्टि छ। होक्काइडो सापोरोमा जो अवस्थित छ यो चाहिँ होक्काइडो युनिभर्सिटी हो। हिउँ परिरहेछ। रातिको अहिले कति 10 बजिसकेको छ। होक्काइडो युनिभर्सिटी यो जापानमा त यो टप थ्रीमा आइपर्छ, टप थ्रीमा पर्छ अरे। टोकियो युनिभर्सिटी, त्यसपछि क्योटो युनिभर्सिटी, त्यसपछि Hokkaido university, top university in Japan. ल अब युनिभर्सिटी पढ्नु पाउनु भनेको र पढ्नु सक्नु भनेको एकदम राम्रै कुरा हो। र स्टुडेन्टहरू अहिले पनि निस्किँदैछ। यो चाहिँ होक्काइडो युनिभर्सिटीको फ्रन्ट साइड हो। यो चाहिँ अगाडिपट्टि ठुलो छ यस कम्पाउन्ड।
तपाईँकै होइन पिज्जा हुँदा के
यस होक्काइडो युनिभर्सिटीको एउटा ब्लक, एउटा साइड भनौँ न। हिउँको भारी चलिरहेछ। अहिले होक्काइडो युनिभर्सिटीको वरिपरि छौँ हामी। र साथीहरू, यो चाहिँ होक्काइडो युनिभर्सिटीको मेन इन्ट्रेन्स विशाल रहेछ यार।
कोदारी फार्म।
उचालेर ल्याएको। ए कति बोलेको छैन, कहाँ गएको यो मान्छे?
यो चाहिँ होक्काइडो युनिभर्सिटीको हस्पिटल डिपार्टमेन्ट रहेछ। हिउँ परेर पुरा बिजोगै छ। यता छ अब। ल साथीहरू हेर्नुहोस् त, होक्काइडो युनिभर्सिटीको वरिपरि यो जो हिउँले पुरा ढाकिरहेछ, हिउँ नै हिउँ परिरहेछ। यहाँ हेर्नुहोस् त, आमा 3 फिट 4 फिट हिउँ परेको छ हौ।
मेरो जेठो छोराको खुट्टा आइया भयो। म उचालेर लगिहाल्छु नि जुरुक्कै पारेर।
के भएर घाइते भएको नि?
स्की खेलेर उसको खुट्टा घाइते भयो यहाँनिर सापोरोमा। सापोरोको के अरे स्की रिजोर्टको नाम तेन्ने भन्ने ठाउँमा अस्ति चाहिँ फुरानोको के अरे फुरानोको स्की रिजोर्ट नमिनेमा
टेन।
त्यो
पापाको खुट्टा आइया भयो। म नि त मेरो बुढा र छोराको खुट्टा आइया भयो।
कान्छा छोरा र आमा मात्रै डर बलियो।
ए म यसलाई उचालेर हिँडाउँदैछु हेर्नु।
तपाईँलाई त लान्छ नि।
बोकेर हिँडाउनु आम्मा नि त
कसरी रुने हो, हाँस्ने हाँस्यो हाँस्ने सर रुने हो।
त आइया भयो।
ओहो।
Ambition to enlighten the world. 150 Hokkaido University. Hokkaido University will celebrate its 150th anniversary in 2026. Hokkaido University.
भन्ने पो छ त वान।
मेन इन्ट्रेन्स चाहिँ यताबाट छ साथीहरू। ल।
यसै टेक्नोलोजीमा त्यो अगाडि बढेको मान्छे फर्स्ट टाइम देख्नु।
यो सबै साकुरा हो नि यसमा। ओहो, कति साह्रो हिउँ परेको यार। यो इन्ट्रेन्स पनि मेन एकदमै हो क्या, युनिक तरिकाले। हेर्नु यहाँ छ Popular Avenue, Hokkaido University Museum. ल हिँड, म आइहाल्छु। आमामामामामामा, युनिभर्सिटी त पुरा हिउँले कभर भएको छ है, पोलले हिउँले पुरा। आमामा, ल यो सबै सकुराको रुखहरू अब यो स्प्रिङमा यस्तो दामी फुल्छ यिनीहरू। तर अहिले रातिको 10 बजिसकेको छ, त्यस कारणले। सापुरोमा यति साह्रो हिउँ पर्दो रहेछ, स्नोफल हुँदो रहेछ। ओहो, हेर्नुहोस् त साथीहरू। ल युनिभर्सिटी स्टुडेन्टहरू, युनिभर्सिटीको विश्वविद्यालयको विद्यार्थीहरू, युनिभर्सिटी स्टुडेन्ट्सहरू पढेर फर्किँदैछ। जापान त्यतिकै अगाडि बढेको होइन। Hokkaido university beautiful.
ल पावर ब्याङ्क।
र साथीहरू, साप्पोरो टिभी टावर अगाडि पनि देखेको।